न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। तेलमा हुने गरेको खेल नेपाल र नेपालीको लागि नौलो होइन। अझ जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने खाने तेलहरूमा हुने गरेको मिसावटले नेपालीहरूलाई गम्भीर असर पार्दै आएको छ, स्वास्थ्यमा पनि र मूल्यको महँगीमा पनि। एकातिर बजार अनुगमन पनि बढ्दो छ, तर तेलमा हुने गरेको खेलहरू पनि घट्ने कुनै संकेत समेत देखिएको छैन। बजारका व्यापारीहरू अंकुश लगाउन नसक्ने गरी अराजक बन्दै गएका छन् भने अनुगमनका नाममा हुने नाटकहरू जनतालाई देखाउने सरकारी खेलमा सीमित बन्दै गएको छ। कार्यक्रममा यो प्रसंग प्रस्तुत गर्नु पूर्व साप्ताहिक गतिविधि।
विराटनगर उपमहानगरपालिका क्षेत्रभित्र रहेका जोखिमपूर्ण घरहरू, नक्सा पास नै नगरी बनाइएका घरहरू र अनुमति नलिई थपिएका तल्लाहरू भत्काइने भएको छ। विराटनगरमा भवन निर्माण आचार संहिता पालना नगर्ने मात्र होइन, नक्सा पास नगरेरै घर निर्माण गर्ने प्रवृत्ति पनि अत्याधिक बढेको छ। यहाँ करिब 7000 घरहरू नक्सा पास नै नगरेर बनाइएका छन्। विराटनगर उपमहानगरपालिकाका कार्यकारी अधिकृत गोपाल रेग्मीले विराटनगर उपमहानगरपालिका र नेपाल इन्जिनियर एसोसिएसनले वैशाख 12 र 29 गतेको भूकम्पपछि गरेको अनुगमन प्रतिवेदन कार्यान्वयन गर्ने जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा उल्लेख भएको सुझावलाई अक्षरशः कार्यान्वयन गर्न जेठ 20 गतेदेखि अभियान थाल्ने र यसमा कर्मचारीहरू दोषी पाइए उनीहरूलाई पनि कारबाही गरिने बताउनुभयो।
त्यो घर बनाएको चाहिँ मापदण्ड विपरीत रहेछ, कर्मचारीले मलाई हुन्छ भनेर भन्यो, त्यस कारण मैले बनाएँ भनेर त्यो खालको उजुरी मकहाँ आउनु पर्यो। त्यसपछि कारवाही गर्यो गरेन अनि हेर्ने कुरा हो, कारवाही हुन्छ। यदि कर्मचारीको कारणले, स्पष्टसँग म भन्न चाहन्छु, कर्मचारीको कारणले कसैको सम्पत्ति नोक्सानी भइरहेको छ भने त्यसको क्षतिपूर्ति कर्मचारीले बेहोर्नुपर्छ, यो स्पष्ट छ। तर नक्सा एउटा पेस गर्ने नगरपालिकामा अनि घर चाहिँ अर्को बनाउने छ भने त्यो त घरधनी जवाबदेही।
विराटनगर उपमहानगरपालिका र नेपाल इन्जिनियर्स एसोसिएसनको संयुक्त पहलमा भूकम्पपछि विराटनगरका 221वटा भवनहरूको अनुगमन गरेको थियो। ती भवनहरूमध्ये 18वटा बस्नै नहुने अत्यन्त जोखिमपूर्ण, 82वटा मर्मत गरेर बस्न सकिने र 121वटा खासै जोखिम नभएको भेटिएको थियो। सरकारले जस्तापाता उद्योगहरूलाई 24 घण्टा विद्युत उपलब्ध गराउने भने पनि विद्युत प्राधिकरणले नियमित विद्युत उपलब्ध नगराएपछि मोरङको टंकी सिनवारी स्थित आरती स्ट्रिप्सले उत्पादन बढाउन सकेको छैन। सो उद्योगले दैनिक 6 घण्टा लोड सेडिङमा अहिले दैनिक 300 मेट्रिक टन जस्तापाता उत्पादन गरिरहेको छ। 24 घण्टा विद्युत आपूर्ति भए उत्पादन बढाएर 350 देखि 375 मेट्रिक टनसम्म जस्तापाता उत्पादन गरिने आरती स्ट्रिप्सका प्रशासन प्रमुख दिवस नेपालले जानकारी दिनुभयो।
समस्या छ अलिकति हामीलाई प्रत्येक दिन अहिले 5-6 घण्टा अहिले पनि हाम्रो लोड सेडिङ चलिरहेको छ। विद्युत आएको खण्डमा हामी उत्पादनलाई अझै वृद्धि गरेर लान सक्छौँ। 24 घण्टा फ्याक्ट्री त सञ्चालन भइरहेको छ, तर पनि हामीले केही घण्टा चाहिँ लोड सेडिङमा हामीले डिजेल प्लान्टबाट हामीले सञ्चालन गर्नु परिरहेको छ। त्यसले गर्दाखेरि 24 घण्टा आयो भने हामीले उत्पादन क्षमता 300बाट 350, 375सम्म पनि पुर्याउन सक्छौँ जस्तो लाग्छ।
विनाशकारी भूकम्पपछि सरकारले भूकम्प पीडितहरूलाई जस्तापाता खरिद गर्न सहयोग दिने भएपछि जस्तापाता उद्योगहरूले नियमित जस्तापाता उत्पादन गरिरहेका छन्। अहिले पनि भूकम्प प्रभावित क्षेत्रमा जस्तापाताको पर्याप्त आपूर्ति भने हुन सकेको छैन। आरती स्ट्रिप्सले विगत एक महिनामा उत्पादन गरेको करिब 9000 मेट्रिक टन जस्तापाता मध्ये 8000 मेट्रिक टन जस्तापाता भूकम्प प्रभावित जिल्लामा पठाइएको छ। सरकारको निर्देशनपछि अन्य क्षेत्रमा पनि जस्तापाता पठाउँदै आएको आरती स्ट्रिप्सले भूकम्प प्रभावित जिल्लामा मात्र जस्तापाता पठाउने तयारी गरेको सो उद्योगले जनाएको छ। गर्मीका कारण बुधबार सुनसरीको पकलीमा एकजनाको मृत्यु भएको छ। क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएअनुसार 50 वर्षका सजना चौधरीको ठेलामा आलु लिएर जाँदै गर्दा मृत्यु भएको थियो। विगत केही दिन यता सापेक्षित आर्द्रता बढेका कारण पूर्वी तराईमा अत्याधिक गर्मीको महसुस गरिएको छ। अत्याधिक गर्मीकै कारण जनजीवन समेत प्रभावित बन्दै गएको छ। बिहानैदेखि तापक्रम बढेकाले सर्वसाधारणहरू घर बाहिर निस्कन छाडेका छन्। गर्मीका कारण घर बाहिर काम गर्नुपर्ने रिक्सा चालक, मजदुर, सडक व्यापारीहरूलाई पनि प्रभावित पारेको छ। पछिल्लो तथ्याङ्क अनुसार विराटनगरको अधिकतम तापक्रम 34 डिग्री सेल्सियस पुगेको छ। विगत एक सातादेखि सापेक्षिक आर्द्रता बढेको छ। अहिलेसम्म जेठ 1 गतेका दिन विराटनगरको तापक्रम 36.5 डिग्री सेल्सियससम्म पुगेको थियो। तापक्रम बढेका कारण भन्दा पनि सापेक्षिक आर्द्रता बढेका कारण बढी गर्मी महसुस हुन थालेको कोशी बेसिन कार्यालयकी प्राविधिक पूनम दाहालले जानकारी दिनुभयो। वैशाख 12 र 29 गते आएको महाभूकम्पले अत्याधिक क्षति पुगेको पूर्वी पहाडी जिल्ला भोजपुरलाई भूकम्प प्रभावित जिल्ला घोषणा गर्न एमाले माग गरेको छ। एमालेको कोशी अञ्चल कमिटिले विराटनगरमा पत्रकार सम्मेलन गरेर भोजपुरलाई तत्कालै भूकम्प प्रभावित जिल्ला घोषणा गर्न माग गरेको हो। एमालेका केन्द्रीय सदस्य एवं कोशी अञ्चल इन्चार्ज जीवन घिमिरेले भोजपुरलाई भूकम्प प्रभावित जिल्ला समेट्न माग गर्नुभएको हो। इन्चार्ज घिमिरेले कोशी अञ्चलको 6 जिल्ला मध्ये भोजपुर जिल्लामा भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएकोले सो जिल्लालाई भूकम्पीय प्रभावित जिल्ला घोषणा गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा मानवीय क्षति भन्दा पनि भौतिक रूपमा सो जिल्लाहरूमा पूर्ण रूपले क्षति भएको तथ्याङ्क सार्वजनिक गरिएको थियो। भूकम्पले भोजपुरमा 3200 घर पूर्ण रूपमा क्षति, 5512वटा घर आंशिक क्षति, 35वटा पूर्ण रूपमा विद्यालय क्षतिग्रस्त भएका र 2 जनाको मृत्यु भएको छ। भूकम्पले भोजपुरका 64वटा गाविसमध्ये 54वटा गाविसमा क्षति पुर्याएको छ। पत्रकार सम्मेलनमा कोशी अञ्चल इन्चार्ज घिमिरेले सो जिल्लाको लागि 100 टन चामल र 10 लाख रुपियाँ नगद सङ्कलन गरेको जानकारी दिनुभयो। यसैगरी कोशी अञ्चलबाट सिन्धुपाल्चोकमा 21 टन र भोजपुरमा 1 ट्रक चामल पठाइएको बताउनुभयो। भोजपुरमा 250वटा पाल, 100 कम्बल र म्याट वितरण गरिएको पनि जानकारी गराइएको थियो। कबाडीको सामान भन्दै ल्याइएको पोकाभित्रबाट प्रहरीले विराटनगरमा कम्प्युटरको पार्ट पूर्जा बरामद गरेको छ। विराटनगर वार्ड नम्बर 17 स्थित कबाडीको गोदाम अगाडि थुपारेको अवस्थामा इलाका प्रहरी कार्यालय रानीले झण्डै 70 पोका नयाँ तथा पुराना कम्प्युटरका सामग्रीको पोका नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा पुगेको प्रहरीले कम्प्युटर सामग्रीको पोकासहित कोलकाता बस्ने हाफिद विश्वासलाई समेत नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको पोकाभित्रबाट कम्प्युटरको नयाँ मदरबोर्ड, पुराना कम्प्युटरका मोनिटर र स्टेबलाइजर लगायतका सामग्री छन्। काठमाडौँबाट दुईवटा ट्रकमा लोड गरी विराटनगर ल्याइएका ती सामग्री थुपारिएको र भारततर्फ लाने योजना रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय रानीका प्रहरी निरीक्षक गंगाप्रसाद पौडेलले जानकारी दिनुभयो। भूकम्पबाट काठमाडौँ अस्तव्यस्त रहेको अवस्थामा ती सामग्री चोरी गरी ल्याइएको हुन सक्ने आशंका गरिएको छ।
हरेक उपभोक्ताको भान्सामा सबैभन्दा बढी प्रयोग हुने गरेको वस्तु नै खाने तेल हो। खानाका लागि मात्र नभई यसको प्रयोग मानिसहरूले शिरदेखि पैतालासम्म पनि गर्दै आएका छन्। मानव जीवनको अभिन्न सहयोगी बनेको तेलमा हुने गरेको मिसावट र मनपरी विरुद्ध मुद्दा समेत पनि चल्दै आएको छ। तर व्यापारीहरू तेलभन्दा पनि बढी चिप्लो हुने गरेकोले होला उनीहरू सजिलै उम्कँदै आएका छन्। कारण हो सरकारी कर्मचारीको द्रव्यमोह। अनुगमनमा भेटिएका धेरै गल्तीहरू सजिलै छोपिन्छन्, त्यहाँ व्यापारी र कर्मचारीको स्वार्थ सजिलै मिल्ने हुँदा मारमा पर्छन् उपभोक्ता नै। जति बदमासी गरे पनि, जति उपभोक्ता लुटे पनि व्यापारीको बदनियतले जहिले पनि उनीहरू सामान्य सजायमा छुट्दै आएका छन्। कर्मचारीले नै उनीहरू विरुद्ध पेश हुन मुद्दा कमजोर बनाइदिने गरेको कारणले पनि व्यापारी उद्योगीहरूले बजारमा जे पनि गर्ने छुट पाउँदै आएका छन्। उपभोक्ता अर्थात् जनता मारमा पर्ने तेलमा हुने यस्ता खेल कहिलेसम्म त? हेरौँ यो रिपोर्ट।
सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाइरहे पनि घिउ तेल उत्पादकहरूले न्यून गुणस्तरका सूर्यमुखी तेल, तोरीको तेल र घिउ उत्पादन गरेर उपभोक्ताहरूलाई भने ठगिरहेका छन्। भटमासको तेल, सूर्यमुखीको तेल र तोरीको तेलका प्यारामिटरहरू iodine value, refractive index, acid value र पेरोक्साइड भ्यालु उस्तै उस्तै हुने भएकोले पनि महँगो तेलमा सस्तो तेल मिसावट मात्र नभई नाम नै फरक पारेर बेच्न पनि सजिलो भएको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले विगत 10 महिनामा मोरङ र सुनसरीका 4वटा घिउ तेल उत्पादक उद्योगहरूलाई न्यून गुणस्तरको मुद्दा चलाएको छ। न्यून गुणस्तरको तेल उत्पादन गरेको स्वस्तिक आयल इन्डस्ट्रिज हात्तीमोडा मोरङलाई 2वटा, क्वालिटी आयल रिफाइनरी कटहरेलाई 2वटा, श्याम एग्रो प्रोडक्ट्स खारजी मोरङलाई एउटा मुद्दा चलाइएको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले जनाएको छ।
त्यो कस्तो हुन्छ भनेदेखि जस्तै न्यून गुणस्तर भन्नाले नेपाल सरकारले जुन अहिले एउटा न्यूनतम मापदण्डको स्तर निर्धारण गरेको छ त्योभन्दा घटी वा बढी भएमा त्यसलाई हाम्रो खाद्य ऐनले न्यून गुणस्तर भन्ने गरेको छ। त्यसरी नै परिभाषित गरेको छ न्यून गुणस्तरको परिभाषामा।
त्यो
हामीले बृहत रूपमा मिसावट होइन, मिसावट हुन पनि सक्छ, त्यसलाई वास्तवमा नहुन सक्छ, तर त्यो के छ भनेदेखि कुन वस्तु मिसियो भनेदेखि वास्तवमा हामीले त्यो भन्न मतलब सक्ने अवस्था छैन। तर के भयो भनेदेखि नेपाल सरकारले जुन एउटा न्यूनतम मापदण्ड स्तर निर्धारण गरेको छ त्यसमा घटी वा बढी हुन गयो भनेदेखि त्यसलाई हामीले न्यून गुणस्तरभित्र राखेर हामीले मुद्दा दायर गर्ने।
धारा, स्वस्तिक र आमा ब्रान्डका तेलहरू उत्पादन गर्ने स्वस्तिक आयल इन्डस्ट्रिज हात्तीमोडा मोरङ प्रत्येक वर्ष कारबाहीमा पर्ने उद्योगमा गनिन्छ। यो उद्योगलाई मुद्दा नलागेको वर्ष नै हुँदैन, तर पनि न्यून गुणस्तरको उत्पादन रोक्ने प्रयास भने कहिले गरेको छैन। न्यून गुणस्तरका खाद्य पदार्थ उत्पादन गर्ने उद्योगलाई खाद्य ऐन 2023 अनुसार मुद्दा दायर गर्ने गरिएको छ। तर प्रत्येक पटक सामान्य जरिवाना गरेर उन्मुक्ति पाउने भएकोले पटक पटक न्यून गुणस्तरको उत्पादन भने गरिरहेको छ। त्यसो त खाद्य ऐन 2023मा पहिलो पटक न्यून गुणस्तरको उत्पादन गर्नेलाई 1 वा 2000 जरिवाना, दोस्रो पटकलाई 2 देखि 5000 जरिवाना वा 6 देखि 1 वर्ष कैद वा दुवै उल्लेख गरिएको छ। तर प्रत्येक पटक मुद्दा दर्ता गर्दा पहिलो पटक पेश गर्ने गरिएकाले पनि न्यून जरिवानामा छुट्ने प्रवृत्ति बढेको हो।
यहाँ अनुसन्धान भएर खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयबाट पटके जनिएर नआएको मुद्दामा हाम्रो पनि मुद्दाको कार्यचापले गर्दा कुन मुद्दा पटके हो कुन होइन भन्ने हिसाबले हामीले पनि त्यो केही अलिकति इरर भएको देखिएला। तर अब हामी खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयलाई कुनै व्यक्तिले हालेमा अथवा पसलसँग सम्बन्धित भए पनि उत्पादक एउटै रहेछ भने त्यो उत्पादन दोहोरिएको वस्तुहरूलाई पटके जनाएर अबको अनुसन्धान अगाडि बढाउनलाई हामी निर्देश गर्छौँ।
क्वालिटी ब्रान्डका तेलहरू उत्पादन गर्ने क्वालिटी आयल रिफाइनरी कटहरेलाई न्यून गुणस्तरको प्रशोधित सोयाबिन तेल उत्पादन गरिरहेको अभियोगमा 2वटा मुद्दा चलाइएको छ भने घरेलु ब्रान्डको तोरी तेल उत्पादन गर्ने श्याम एग्रो प्रोडक्ट्स खारेजी मोरङलाई तोरी तेलमा कैफियत गरेकोले मुद्दा चलाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले कुनै पनि खाद्य पदार्थमा मिसावट वा तोकिएको भन्दा कमसल वस्तु उत्पादन गर्दा न्यून गुणस्तरको मुद्दा चलाउने गरेको छ। यसबाट उपभोक्ताको स्वास्थ्यमा खासै असर पर्दैन, तर उपभोक्ताले तिरेको मूल्य अनुसारको वस्तु नपाउने भएकोले न्यून गुणस्तर भनेको उपभोक्तामाथिको एक प्रकारको ठगी हो।
भनेदेखि वास्तवमा न्यून गुणस्तरको खाद्य पदार्थ सेवन गर्दा निश्चित रूपमा उपभोक्तालाई स्वास्थ्यभन्दा पनि उपभोक्ताले चाहेको वस्तु उसले प्राप्त गर्न सकेन, ठगिने कुराहरू धेरै हुन्छन्। जस्तै उदाहरणको लागि कुन अब भनौँ न हामी आफ्नै भान्सामा पनि रहर दालमा मुसुरो दाल हामीले मिलाएर खान्छौँ, तर यदि खरिद गर्न जाँदा कसैले हामीलाई वास्तवमा रहर दालमा मुसुरो दाल यदि मिसावट गरेर दियो भने, त्यसलाई मिसाएर दियो भने त्यहाँ उपभोक्ता ठगेको ठहरिन्छ, किनभने उसले अब रहर दालको पैसा पे गरेको हुन्छ तर उसले भनेको जस्तो पाएन। त्यस कारणले गर्दा स्वास्थ्यभन्दा पनि यसमा कन्ज्युमर चिट हुने चान्सेस बढी हुन्छ न्यून गुणस्तरमा।
खाद्य ऐन 2023 अनुसार प्रभावकारी जरिवाना नहुँदा वर्षेनी घिउ तेल उत्पादकहरू छुट्ने गरेका छन् भने उपभोक्ताहरू भने ठगिने क्रम जारी छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले महिनौ लगाएर विश्लेषण गरेको आधारमा न्यून गुणस्तरका मुद्दाहरू दायर गर्न सरकारी वकिलको निर्णय आवश्यक पर्दछ। तर सरकारी वकिलबाट निर्णय भएपछि पनि मुद्दाहरू महिनौ जिल्ला प्रशासन कार्यालयमा अल्झिने गरेका कारण पनि उत्पादन बिक्री भइसक्दा समेत सम्बन्धित उद्योगहरू कारबाहीबाट जोगिने गरेका छन्। त्यसमाथि ठूल्ठूला उद्योगहरूको आर्थिक प्रभावले पनि मुद्दा फितलो बनाउन भूमिका खेलेको हुन्छ।
कम गुणस्तरीय वस्तुहरूको परीक्षणबाट देखिएका सामग्रीहरूलाई गुणस्तरको दायरामा ल्याउनका लागि बजार अनुगमन र खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयले गर्ने अनुगमनमा त्यस्ता कैफियत देखिएका मालवस्तुलाई हामीले चाहिँ कानुनको कारबाहीमा ल्याएका छौँ। तर पटक पटक गर्छ भनेदेखि एकातर्फ जरिमानाको हद अलिकति सानो भएको हुनाले कानुनै संशोधन भएर यस्तो कालो बजारी तथा अखाद्य वस्तुहरूको चाहिँ कम गुणस्तरको उत्पादन गर्ने व्यक्तिहरूको हकमा कानुनी रूपमा पनि केही सुधार गर्नुपर्ने अवस्था देखिन्छ भने पटके जनिएकाको हकमा अब हामी त्यो जुन कैदको पनि प्रावधान छ, दोस्रो पटकदेखि चाहिँ 5000 जरिमाना वा 6 महिनासम्म कैदका जुन कुराहरू रहेका छन् त्यो अब कैदको सन्दर्भमा पनि पटकेहरूको सन्दर्भमा हामी जिल्ला प्रशासनले छानबिन गर्छौँ र अहिले विशेष गरी खाने तेलमा बिस्कुटमा, चाउचाउमा र अन्य बजारहरूमा उत्पादन हुने मिठाईहरूमा चाहिँ अखाद्य वस्तुहरू मिसिएर मानव स्वास्थ्यको लागि चाहिँ एउटा जुन हानिकारक जुन काम भइराखेको छ, यो काम निरुत्साहित गर्नको लागि स्थानीय प्रशासनले कडा से कडा कानुन बमोजिम कारबाही अगाडि बढाउँछ।
एकातिर पुरानो कानुनी व्यवस्था र अर्कोतिर जरिवाना समेत कम भएकोले एउटै उद्योग वर्षेनी न्यून गुणस्तरको उत्पादन गरेको आरोपमा जरिवाना तिर्दै न्यून गुणस्तरको उत्पादन गरिरहेको पाइन्छ। कानुनमा उल्लेख भए बमोजिम 6 महिनादेखि 1 वर्षसम्मको कैद अहिलेसम्म कसैले पाएका छैनन्। वर्षेनी अधिकतम 5000 जरिवाना तिर्ने उद्योग समेत यो कानुनी प्रावधानबाट जोगिएका छन्। वर्षेनी न्यून गुणस्तरको उत्पादन गर्ने उद्योग विरुद्ध अदालतमा पुनरावेदन समेत गरिएको पाइँदैन। माग भए बमोजिमको जरिवाना गरिएकाले पुनरावेदन नगरिएको सरकारी वकिलको कार्यालय विराटनगरले जनाएको छ।
पटक पटक पटकै रहेछ भन्ने देखिएको अवस्थामा ऐनले पनि यहाँ के भन्छ भन्दाखेरि यो पहिलो पटक भए 1000देखि 2000 रुपियाँसम्म जरिवाना भन्यो होइन, र दोस्रो पटकदेखि प्रत्येक पटक भन्यो। भनेपछि दोस्रो पटकदेखि गर्दा चाहिँ कति गर्ने भन्दाखेरि अब 2000देखि 5000सम्म प्रत्येक पटक गर्नुपर्ने भन्ने कुरो हो ऐनको। जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भन्छ। भनेपछि अब वा भएको कारणले गर्दाखेरि निर्णय गर्ने अधिकारीको स्वविवेक हो, उसले यो 2000देखि 5000सम्म जरिवाना पनि गर्न सक्ने भयो, वा उसले चाहिँ जरिवाना नगरेर कैद मात्र पनि गर्न सक्ने भयो, वा दुइटै जरिवाना र कैद दुइटै पनि गर्न सक्ने भयो होइन। र यहाँ अब त्यो निर्णय गर्ने अधिकारीको अब न्यायिक विवेक चाहिँ कहाँ प्रयोग गर्नुपर्ने देखिन्छ भने 2देखि 5 प्रत्येक पटक भन्यो भने दोस्रो पटकमा एकचोटि 2000 गरेको छ भने अर्को पटकमा 5000 एकैचोटि नगरेर 2500 हुनसक्छ, 3000 हुनसक्छ, त्यहाँबाट 3500 4000 गरेर 5000को एउटा रेन्ज पुर्यायो। त्यसपछि पनि आयो भने अनि त्यहाँपछि चाहिँ कैदमा जाने हो कि भनेर अब त्यो चाहिँ निर्णय गर्ने न्यायिक अधिकारीले न्यायिक मन कसरी प्रयोग गर्छ भन्ने कुरो हो कि त्यो चाहिँ त्यो चाहिँ फेरि हामीले अब यसै हुनुपर्छ। हामीहरूको चाहिँ कस्तो हुन्छ भने जरिवाना वा कैद भनेपछि जरिवाना भयो भने पनि हामी सफल भयौँ वा कैद भए पनि सफल भयौँ, दुवै भनेको छ दुवै गऱ्यो भने पनि सफल हुन्छौँ, हामी पुनरायन गर्न सक्दैनौँ त्यसमा चाहिँ फेरि।
खाद्य ऐनलाई प्रभावकारी बनाउन यसलाई समय सापेक्ष बनाउनै पर्छ। त्यति बेलाको 5000 जरिवाना र 2072 सालको 5000मा सयौं गुणाको अन्तर छ। जरिवाना कम भएकोले पनि पटक पटक मिसावट गर्ने र न्यून गुणस्तरको उत्पादन गर्ने कार्य दोहोरिएकोले कानुन नै संशोधन गर्नुपर्ने धारणा राख्नुहुन्छ विराटनगरका सरकारी वकिल राजेश कटुवाल।
यो अहिलेको सन्दर्भमा यो ऐन हेर्ने हो भने अब यो 23 सालमा 5000 भनेको अब ठुलै पैसा भयो होइन। अब 2072 सालको यो 5000 भनेको चाहिँ अब यो चाहिँ जरिवानाको हिसाबले पनि अब यो खास पैसा भएन कि एउटा के हुन्छ भने दण्डको उद्देश्य भनेको डेटरेन्ट हो नि त। अब त्यो कि जरिवाना हेभी लेभी राखिदियो भने पनि त्यस्ता संस्थाहरू डेटरेन्ट हुने एउटा स्थिति हुन्थ्यो होइन। अब यो फाइन भनेको 5000 भनेको त अब एउटा ठुलो चाहिँ इन्डस्ट्रीको लागि त्यो त खास त्यत्रो ठुलो एमाउन्ट पनि होइन। त्यसले गर्दा यो जरिवाना या यो पनिसमेन्टले उसलाई डेटर गर्न नसक्ने स्थिति छ। यो संशोधन चाहिँ हुनुपर्ने स्थिति हो, किन 23 सालमा 5000 र 72 सालको 5000मा पक्कै त्यसको मोनिटरी भ्यालुमा डिफ्रेन्स।
महँगो मूल्यको तेलमा सस्तो मूल्यको तेल अत्याधिक मात्रामा मिसावट गरेर उपभोक्ता ठगिरहँदा समेत सरकारले कानुनी रूपमा नै सम्मिश्रण गर्न पाउने प्रावधान लागू गराउन सकेको छैन। यसरी सम्मिश्रण गराउँदा प्याकेटमा बेन्डिङ गरिएको तेलको प्रतिशत उल्लेख गर्नुपर्ने हुन्छ। यसबाट तोकिएको खाद्य वस्तुको मूल्य समेत केही कम हुन्छ। तर सरकारले सम्मिश्रण गराउने प्यारामिटरहरू राजपत्रमा प्रकाशित नगरेका कारण तेलको सम्मिश्रण गर्ने प्रावधान पनि लागू हुन सकेको छैन।
जनतालाई के छ भने जसरी अब अहिले इन्डियामा पनि लियौँ भने धेरै ब्रान्डहरूमा धेरै किसिमको तेलहरू मिक्स गरेर प्याकिङ गर्छ उनीहरूले, तर त्यो आफ्नो ब्रान्डलाई एकदम प्याकिङमाथि त्यो लेखेको हुन्छ यसमा यो यो तेल मिक्स छ र जनताले यो तेल राम्रो हुन्छ भनेर बुझिसकेको छ। त्यसैले हामीले पनि यो के छ भने मिक्स गरेको तेल स्वास्थ्यको लागि फाइदाजनक हुन्छ भनेर प्रचार प्रसार गर्यो भने जनताले त्यसलाई एक्सेप्ट गर्छ।
तर अहिले चाहिँ मिक्स भएको तेल चाहिँ खान्छन्, तर लेख्यो।
त्यो हो, त्यो ठिक छ। मिक्स भएको त्यो लिगल रूपमा मिक्स भएको होइन, लेखेर कसैले आफ्नो ब्रान्डमा यो यो तेल मिक्स छ भनेर लेखेको छैन। अब त्यो खालि तोरी तेल महँगो भएको हुनाले तोरी तेलमा मात्रै मिक्सिङ भएको छ, बाँकी अरू रिफाइन टु रिफाइन जसरी सोयाबिन सूर्यमुखीको तेल चाहे राइस ब्रान रिफाइन्डलाई मिक्स गरेर कसैले पनि अहिले निकालेको छैन, तर त्यो निकाल्यो भने स्वास्थ्यको लागि राम्रै हुन्छ।
सम्बन्धित निकायको उदासीनताका कारण उपभोक्ताहरूले तिरेको मूल्य अनुसारको खाने तेल नपाइरहेकोले यसतर्फ सरकारको पनि ध्यान जानु आवश्यक भइसकेको छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसंग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।